रमौली कान्छा भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। म निर्जला, जय मसीह, नमस्कार। यो तालिमको तेस्रो दिनको भिडियो लिएर म उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला।
कुकरमा चिया पकाउँछ।
नभएर कि नभएर।
यो निर्जला कुरा है।
हजुर, कुल जातिको परमेश्वरको महिमा भएको होस्। यसैमा अब हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गरिदिनु हुनको लागि म आदरणीय डिकनज्यूलाई यो समयमा दिनेछु। उहाँले आएर सुरुको प्रार्थना गरिदिनुहुनेछ।
जय मसीह। त्यहाँ धेरैजना त आउनु भएको छैन होइन, तर पनि हामी आउँदै गरेकोले चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ है। हुन्छ, आउनुहोस्, म सुरुको प्रार्थना गर्छु। आज हाम्रो यो रेप्लिकेसनको अन्तिम दिन पनि हो है, र अन्तिम दिनको लागि सुरुको प्रार्थना म गर्नेछु आजको यो तालिम सुरुको लागि। अनि आउनुहोस्, म प्रार्थना गर्छु, तपाईँलाई हात मलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ, म तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। विशेष गरेर प्रभु तपाईँ परमेश्वरले यो रेप्लिकेसन अनि तालिमलाई प्रभु तपाईँ परमेश्वरले 3 दिनसम्म प्रभु सहायता गर्दै हामीलाई सिक्न सिकाउन सहायता मद्दत गर्दै आज यो अन्तिम दिनसम्म तपाईँले ल्याउनु भएको छ। यो अन्तिम दिनको प्रभु पहिलो सेसनमा हामी जाँदैछौँ, तर पनि प्रभु तपाईँ परमेश्वरले यो कार्य गर्नलाई आजको दिनभरिलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षाको दिन र घेराउको दिनमा प्रभु तपाईँ राख्नुहोस् भनेर म बिन्ती गर्दछु। जतिजना प्रभु तपाईँको सेवकहरू आउँदै हुनुहुन्छ उहाँलाई तपाईँले छिटोभन्दा छिटो ल्याउनुहोस् र यहाँ आइपुग्नु भएकोहरूलाई पनि सन्तुष्टि हृदय, शान्ति हृदयहरू प्रभु तपाईँले भरिदिनुहोस्। र प्रभु यो जब अन्तिम आजको दिनको अन्तिमसम्म आउँदैन त्यति बेलासम्म प्रभुले अब प्रभु शान्त मन अनि दिएर प्रभु उहाँलाई सन्तुष्टि जीवन दिएर प्रभु अनि यो समयमा तपाईँले राख्नुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद छ पिता। अनि तपाईँले यो कार्यक्रमलाई सुरुदेखि अन्तसम्म तपाईँ स्वयं आफै भएर चलाउनुहोस् भन्दै यो छोटो बिन्ती प्रार्थना आशिष माग्दै उद्धारकर्ता ख्रीष्ट येशू प्रभुको नाम, आमेन।
सबैजना सन्चै छौँ होला, आरामै छौँ होला, ठिकै छौँ होला। प्रभुको महिमा होस्। प्रभुलाई एकचोटि ताली बजाउनु त। सबैजनाले प्रभुलाई ताली बजाउनु भएन। धन्यवाद। विषय के हो थाहा छ? हजुर, प्रार्थना झुन्ड के हो र पिपीलाई प्रार्थना झुन्डमा कसरी सहभागी गराउने? प्रार्थना झुन्ड के हो र पिपीलाई प्रार्थना झुन्डमा कसरी सहभागी गराउने? प्रार्थना झुन्ड भनेको के हो? अलिअलि हामीलाई थाहा छ, थोरै थोरै। प्रार्थना झुन्ड भनेको के हो? अस्ति यहाँ देशी सरले यहाँनिर गराउँदै हुनुहुन्थ्यो, हैन? नाम थाहा भएन त्यो कारण। हजुर, सुरु गर्दाखेरि गर्दै हुनुहुन्थ्यो। सुरुमा कसरी सुरु भएको थियो? सुरुमा उहाँको क्लासमा आउँदै गर्दाखेरि कसरी सुरु भयो? पहिला सुरुमा पाँचवटा ग्रुप ल्याउनु भयो, यहाँ चारवटा ग्रुप ल्याउनु भयो, पाँचवटा ग्रुप कहाँ भयो? सेवा गर्ने, देखभाल गर्ने ठाउँ हो कि होइन? सुरुमा यहाँ अगाडि आउँदै गर्दाखेरि सुरुको कौना टिम चाहिँ यहाँ आयो? प्रार्थना झुन्ड, है, प्रार्थना झुन्ड यहाँ अगाडि आयो। त्यही नै हो। जब हामी मण्डली स्थापकहरू जब आफ्नो सेवा सुरु गर्छौँ, अब हामी के हो? के हो हामी? यतिखेर छौँ त हामी यहाँ के हो हामी? यो तालिमले हामीलाई सिकाउँदै गरेको कुरा अनुसार हामी चाहिँ के हो यतिखेर? सिपी भनेको के हो? Church planter. Church planter भनेको के हो? मण्डली स्थापक। मण्डली स्थापना गर्ने व्यक्तिहरू हामी। सबैजनाले भन्नु त एकचोटि, के गर्ने व्यक्तिहरू हो? मण्डली स्थापना गर्ने हामी व्यक्तिहरू हो। है, हामी मण्डली स्थापना गर्ने प्रत्येक व्यक्ति यहाँ कतिजना छौँ हामी सबैजना के हो? मण्डली स्थापना गर्ने व्यक्तिहरू हो, हो कि होइन? अनि तपाईँहरू एकदमै जोसका साथ अब म मण्डली स्थापना गर्छु भन्नुभएको छ। कहाँ गर्ने मण्डली स्थापना? हजुर,
डाँडा गाउँको मेलाको टुप्पा डाँडामा
झगडा पर्ला त यहाँ, के हो?
ठुलो मैदानमा गर्नु पर्यो मण्डली स्थापना।
उदाहरणको लागि होइन, उदाहरणको लागि त्यहाँ अब त्यहाँ गएर हेऱ्यो भने जतासुनै के देखिन्छ? गाउँहरू, बस्तीहरू, व्यक्तिका घरहरू धेरै देखिन्छ। त्यो कारणले गर्दाखेरि मण्डली स्थापना भनेको के हो त भनेपछि, मण्डली स्थापना भनेको अहिले हजुरहरूले चाहिँ यो यस्तै मण्डली भवन बनाएर अनि त्यहाँ चाहिँ विश्वासीहरूलाई केही विश्वासीहरू यताउता बनाएर चोरचार गरेर लगेर त्यहाँ एउटा सङ्गति गर्नु, त्यो चाहिँ मण्डली स्थापना होइन है, हो कि होइन? दमखलाको चर्चबाट अलिकति, आमखैराको चर्चबाट अलिकति, डाँडागाउँको चर्चबाट अलिकति, त्यसपछि मेटाको चर्चबाट अलिकति मान्छेहरू लिएर एक ठाउँ सेवा सङ्गति गर्नु, बेसरी चाहिँ आराधना गर्नु, त्यसलाई चाहिँ मण्डली स्थापना गरेको भनिँदैन। मण्डली स्थापना अब हामीले कसरी मण्डली स्थापना गरेको कुरालाई बुझ्नु पर्यो भनेपछि मण्डली स्थापना अब हामीले सुरु गर्छौँ। एक व्यक्तिलाई हामीले सुसमाचार सुनायौँ अनि त्यो व्यक्ति चाहिँ प्रभुमा आयो, अर्को व्यक्ति आयो, अर्को व्यक्ति आयो, त्यही नै एक व्यक्ति आएको त्यति नै मण्डली स्थापना हो। किनभने मण्डली भनेको को हो? हामी हो है। मण्डली भनेको यो भवन होइन अनि कुनै स्थान होइन, मण्डली भनेको एउटा व्यक्ति हो। प्रत्येक व्यक्ति के हो त? मण्डली हो। आमेन। प्रत्येक व्यक्ति मण्डली हो है। अहिले संसारमा धेरै मण्डली नभएका ठाउँहरू छन्, त्यो चाहिँ के हो त? प्रत्येक के हो? व्यक्ति हो है। त्यो व्यक्ति मण्डली स्थापना हुने हो हैन। त्यो कारणले गर्दाखेरि हामी मण्डली स्थापकहरू है। मण्डली स्थापना गर्नेहरू हामी अस्ति बिहान 10 बजेदेखि हामीले त्यो पाइला टेकेका छौँ मण्डली स्थापना गर्नेमा। अब त्यसको चाहिँ सबभन्दा मण्डली स्थापनाको सबभन्दा पहिलो खुड्किला भनेको, पहिलो पाइला भनेको के हो त? प्रार्थना झुन्डबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ? प्रार्थना झुन्डबाट सुरु हुन्छ। हामी प्रार्थना झुन्ड तयार गर्न सक्छौँ होला कि नै? कसलाई म प्रार्थना झुन्ड तयार गर्न सक्छु भन्ने लागिरहेछ यो 3 दिनको सिकाइबाट? हजुर सकिन्छ। ल दिदीले सक्नुहुन्छ। अरू कसैले सक्नुहुन्छ?
एउटा मलाई लाग्यो।
सक्नुहुन्छ। को कोले सक्नुहुन्छ? सक्नुहुन्छ। म एउटा कथा भन्छु है, मलाई एउटा पास्टर बुवाले सुनाउनु भएको कथा, हजुरले पनि सुन्नुभयो होला होइन। म सबभन्दा पहिला चर्चमा जानको दिन सुनेको कथा म सुनाउँछु है। उता इङ्ल्यान्डमा एकजना एक ठाउँ झरना छ अरे क्या ठुलो होइन, झरना छ अरे डरलाग्दो अर्को पहाडमा। अनि त्यहाँ चाहिँ कुनै कार्यक्रममा मान्छेहरू जम्मा भयो अरे। जम्मा हुँदाखेरि एकजना व्यक्तिले भनेको अरे, ल म यो झरनामा पारीबाट वारीसम्म एउटा रस्सी टाङ्न सक्छु कि सक्दैन भने गरे। अनि भिडले भनेको अरे सक्नुहुन्छ सक्नुहुन्छ भने गरे होइन। म त्यो रस्सी टाँगेर आयो, अब ल म त्यो रस्सीबाट वारीपारी गर्न सक्छु कि सक्दैन भनेर सोधे गरे। भिडले पुरा जोसका साथ सक्नुहुन्छ सक्नुहुन्छ भने गरे। अनि गएर त्यो व्यक्ति वारीपारी गरे गरे। ल म यो रस्सीबाट एउटा ठेला गाडी थाहा छ नि, हातले समातेर गुडाउने एउटा टायर भएको, त्यो गाडीलाई म वारीपारी गराउन सकुला कि सक्दैन भने सक्नुहुन्छ सक्नुहुन्छ भने गरे। त्यसो भए तपाईँहरूमध्ये एकजना आएर यो ठेला गाडीमा बस्नुहोस्, म वारीपारी गराउँछु भन्दाखेरि सबै भिड भागेको। अहिले त सक्छु भन्ने होइन, म यो प्रार्थना झुन्ड तयार गर्न सक्छु, म मण्डली स्थापना गर्न सक्छु भन्ने भोलि चाहिँ अरूको जोसमा सक्छु नभन्नुहोस् है, अरूको जोसमा सक्छु चाहिँ नभन्नुहोस्। प्रभुको पवित्र आत्माको शक्ति, सामर्थ्य, उहाँको अगुवाई छ कि नै हाम्रो जीवनमा? प्रत्येकलाई लाग्छ उहाँको अगुवाई छ कि छैन? छ। उहाँको अगुवाई होला कि नहोला? कस्तो लागिरहेछ यो 3 दिनसम्म यहाँ बस्दै गर्दाखेरि परमेश्वरको अगुवाई होला कि पास्टरको करकापले होला कि या ओल्तिर पल्तिरको दाजुभाइ दिदीबहिनीहरू सँगै जाँदैछ उसको लागि होला कि कसको लागि हामी यहाँ छौँ होला? यो 3 दिनको सिकाइ अनुसार परमेश्वरको अगुवाई छ। प्रभुको चाहिँ बोलावट अनिवार्य छ हाम्रो जीवनमा है, प्रभुको बोलावट अनिवार्य छ। कोही भर्खर जवान भाइ बहिनीहरू हुनुहुन्छ, कोही चाहिँ अलि हामी अलि एजेड छौँ होइन, तर पनि समय हुन्छ है। हामीले धेरै उमेरको भइसके अब मैले के गर्न सक्छु र भनेर नभन्नुहोस्। मोसालाई 80 वर्षको उमेरमा परमेश्वरले बोलाउनु भएको, दर्शन दिनुभएको हो कि होइन है? सामुएललाई परमेश्वरले दुध खान छोड्ने बित्तिकै के गर्नुभएको, बोलाउनु भएको हो कि होइन? थाहा छ नि हामीलाई है। यो बोलावट, प्रकाश, दर्शन प्रभुले दिनुभएको छ, त्यो कारणले हामी यहाँ छौँ। अब हामी के गर्नुपर्छ, अब यो 3 महिनाभित्र विशेष गरेर हाम्रो के हुनुपर्छ, एउटा प्रार्थना झुन्ड खडा हुनुपर्छ। प्रार्थना झुन्ड सकभर मानिसहरू प्रभुमा ग्रहण गरिहाल्ला हाम्रो जीवनबाट, प्रार्थना गरौँ, उपवास बसौँ, के के हुन्छ होइन, सबै तरिकाहरू यहाँ सिकिसकिएको छ लगभग। उपवास बस्ने, त्यो क्षेत्र सर्वे गर्ने, के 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 थुप्रै कुराहरू। अनि त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ प्रार्थना झुन्ड गराउने। त्यसपछि त्यो प्रार्थना झुन्डमा त्यो पिपीलाई है प्रभुले दिनुभएको शान्तिप्रिय मानिसलाई अब कसरी चाहिँ प्रार्थना झुन्डमा चाहिँ सहभागी गराउने है, त्यो विषयमा हामी सिक्नेछौँ। छौँ कि छैनौँ? ल, भेट भएको व्यक्ति त्यसपछि बसको सिटमा बस्दै गर्दाखेरि सुसमाचार सुनाउनु भएको थियो, फेरि फर्किएपछि पनि बजारमा भेट भयो भन्ने कुरा हामीले सुनेको सायद होइन। को व्यक्ति हुनुहुन्छ उहाँ अगाडि आएर उहाँहरूलाई चाहिँ बोलाउनुहुन्छ। त्यसपछि उहाँले चाहिँ एउटा प्रार्थना झुन्ड चाहिँ तयार गर्नुभएको थियो क्या, सुसमाचार सुनाएर। कहाँ सुनाउनु भयो, के गर्नुभयो, उहाँले चाहिँ यो समय भन्नुहुन्छ है। आउनु छोड्नु हुँदैन। त्यो गर्न नछोडेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब प्रार्थना झुन्डमा सहभागी भइसक्नुभयो भन्नुभएको छ है, विश्वास गरिसक्नुभयो भन्नुभएको छ। उहाँले धेरै राम्रो प्रोसेस चाल्नुभयो। हाम्रो प्रोसेस त्यति तीव्र गतिमा नजाला होइन, तीव्र गतिमा नजाला, एकजनाले विश्वास गर्नुहोला अथवा दुईजनाले नगरेको हुनसक्छ, एकजनाले पनि विश्वास नगरेको हुनसक्छ। तर अपरिचित व्यक्तिहरूसँग सम्बन्ध स्थापित भइसकेपछि, फोन नम्बर आदान प्रदान भइसकेपछि अब उहाँहरूलाई चाहिँ सम्पर्कमा राखिरहने, प्रभुको बारेमा बताइरहने, अनि आफ्नो के भन्छ गवाईहरूको बारेमा, प्रभुले गर्नुभएको कामको बारेमा उहाँले बताइराख्नु भएको छ है। त्यही कारणले गर्दाखेरि उहाँहरू विश्वासमा आइसक्नुभयो। अब उहाँहरू प्रार्थना झुन्ड भइसक्नुभयो, सहभागी प्रार्थना झुन्डमा सहभागी भइसक्नुभयो। उहाँहरूको तिनजनाको एउटा प्रार्थना झुन्ड छ। त्यो प्रार्थना झुन्डमा अब प्रदीप भान्जाले चाहिँ उहाँहरूलाई एकदमै हुर्काउनुहुन्छ, त्यसपछि अगाडि अघिल्लो स्टेपमा चाहिँ लैजानुहुन्छ है। यो पहिलो स्टेप हो, हो कि होइन? धन्यवाद, हजुरहरू बस्न सक्नुहुन्छ। उहाँहरूलाई ताली बजाइदिनु न।
कस्तो हुन्छ?
तिन दिनमा तिनजना व्यक्ति बोलाउनु है, यहाँदेखि माथितिर मात्रै होइन, हृदयदेखि म सक्छु, अरूलाई सक्नुहुन्छ नभन्नुहोस्, अरूलाई सक्नुहुन्छ नभन्नुहोस्, म के गर्छु? सक्छु, म सक्छु भनेपछि पक्कै पनि परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुनेछ, बल दिनुहुनेछ, शक्ति दिनुहुनेछ, ज्ञान बुद्धि दिनुहुनेछ, सुस्वास्थ्य प्रभुले दिनुहुनेछ। ल, अब अहिले लेख्ने कुराहरू पनि आउँछ, अलिकति पछि आउला, कतिखेर आउला, लेख्ने कुराहरू पनि हामीले नबिर्स्यौँ है त। अनि अब एउटा चर्चको एक एकजना व्यक्ति आएर प्रार्थना झुन्ड तयार गर्नुहोस् है। म सबभन्दा पहिला हाम्रो अञ्जली बहिनीलाई यो समय अगाडि बोलाउँछु है। उहाँले हिजो एकजना कसलाई सुसमाचार सुनाइराख्नु भएको थियो होइन, त्यसपछि अस्ति नै एक दिन उता दैलेखमा आफ्नो सम्झेलामा जाँदै गर्दाखेरि बसमा एकजनालाई सुसमाचार सुनाउनु भएको थियो होइन, अलि अस्ति नै रोपाइँमा जाँदा एकजनालाई सुसमाचार सुनाउनु भएको थियो, याद छ?
ल्याउनुहोस् हो।
एकजना हिजो सुसमाचार सुनाउनु भयो, यहाँ चिन्नु भएको छ कि नै? याद गर्नु होला है, नबिर्सिने। हिजै सुसमाचार सुनाएको व्यक्ति बिर्स्यो भने त त्यो बसमा जाँदाखेरि त त्यो तिनजना व्यक्ति लिएर यो समय तपाईँको प्रार्थना झुन्डलाई लिएर आउनुहोस् अगाडि। ल आउनु, हिजो कसलाई हो, त्यसपछि भन्नु है कहाँ कहाँ के के गर्दाखेरि सुसमाचार सुनाएर लिएको, कसैले विश्वास गर्नुभएको छ भने पनि भन्नु होला। हिजो सुनाएकोलाई ल्याउनु पहिला, त्यसपछि अरू। हिजो कसलाई सुनाउनु भयो?
यतातिर पनि सुना, यता पनि सुनाउनु।
ए दाजुभाइ पनि हुनु होला। बसमा जाँदाखेरि एकजना दाजुलाई सुनाउनु भएको थियो है, सबै दिदीबहिनीलाई होइन। रोपाइँमा चाहिँ एउटा बोलाउनु भएको हो। ल त्यो मोबाइल कता छ? फोन आयो क्या? बिपीको फोन आयो होला, म विश्वास गर्छु।
त्यस पछाडि चारजना एउटा बाबु झन्
बोलाउनु
अब उहाँलाई बोलाउनु।
यो एउटा टमन्जा।
छैन होइन, उहाँले बोलाउनुहुन्छ, हजुरलाई थाहा छैन। बोलाएको राम्रो। अब एकजना दिदीबहिनीबाट बोलाउनु, कसलाई सुनाउनु भयो सुसमाचार?
बुढीको पालो आयो भने बुढी पकाउनु।
कहिले कहिले होला भेट।
कहाँ कहाँ के कसरी सुसमाचार सुनाउनु भयो है, कहाँ कहाँ कसरी भेटघाट भयो, कसरी सुसमाचार सुनाउनु भयो बताइदिनु भयो।
हुन्छ, सबैजनालाई
विश्वास गर्नुभएको छ किन सबैजनाले है?
हाम्रो यहाँ बाबुलाई चाहिँ मैले चियापान गर्ने बेला यहाँ थिएँ है, हामी यताउता हिँड्ने बेला चिया पिउने बेला चाहिँ हामीलाई सुनाएको हो। यसमा बाबुलाई परमेश्वरको बारेमा यस्तो यस्तो हामी परमेश्वरमा जाउँ अनि चाहिँ हामी संसारिक रीतिरिवाजमा हाथाक भइसक्यौँ, अनि चाहिँ हामी चाहिँ एउटा बाटो मुक्तिको बाटो खोजौँ भनेर चाहिँ बाबुलाई सुनाएको है।
सुन्नु है,
त्यसपछि सुने लगत्तै 4-5 महिनापछि उहाँ चर्चमा विश्वास गर्नुभयो अनि मण्डली सुरु गर्नुभयो, हिँड्न आउनुभयो। र नेक्स्ट हाम्रो फुपूलाई पछि है, त्यसपछि हामी चाहिँ अब खेत उतै भएको कारणले गर्दाखेरि हामी चाहिँ ओहोरदोहोरो गर्छौँ उतातिर। पहिला खेर हामी चाहिँ अहिले त छोड्यौँ, खेत लगाउँदैनौँ है, पहिला चाहिँ हामी उतै जान्थ्यौँ खेत लगाउनु। त्यही बेला हाम्रो चाहिँ भेट भइरहन्थ्यो। अब वरिपरि फुपूको घर छ, अनि चाहिँ हामी फगुवाहरू अनि ज्वाइँहरू हुने बेला हामी यस्तै एक आपसमा गर्थ्यौँ, अनि चर्चको बारेमा कुरा गर्थ्यौँ है। त्यति बेला नै उहाँलाई सुनाएको हो।
विश्वासमा आउनु भएको छैन, आउँदै
अब आइसक्नु भयो।
आइसक्नु भयो, सबै सजिलो टिम भएछ।
र नेक्स्ट हाम्रो भाइलाई हामी अस्ति भर्खरको मात्रै यही हप्ताभित्र गाडी यात्रा गर्ने बेला दशरथपुरदेखि हामी नेतासम्मको यात्रा गर्ने बेला चाहिँ भाइलाई मैले सुनाएको थिएँ है। अनि चाहिँ भाइ कहाँबाट आउनुभयो यसो परिचय सोधपुछ भयो। त्यसपछि मेरो घर चाहिँ यहाँ हो भन्नुभयो। अनि चाहिँ परमेश्वरको बारेमा केही जान्नु भएको छ भनेर हामीले सोध्यौँ। यताउता गर्ने बेला भाइलाई चाहिँ गाडीको यात्रामा दशरथपुरदेखि डाँडागाउँसम्म चोकसम्म आउने बेला चाहिँ उहाँलाई सुनाएको हो। अनि चाहिँ अहिलेसम्म उहाँ पर्फेक्ट हुनु भएको छ कि भएको छैन भनेर उसमा है।
विश्वासमा आउनुभयो कि आउनु भएन? फोनमा कुराकानी हुँदैछ है, अहिलेसम्म विश्वास गर्नु भएको छैन, फोनमा कुराकानी हुँदैछ, नम्बर थाहा छ नि होइन?
भइरहेको छ, नम्बर थाहा छ है, अझै नै नम्बर थाहा छ।
ल ठिक छ, ल धन्यवाद, ल ताली बजाइदिनु ल। के त्यो ठेला गाडीमा बस्ने जस्तै अप्ठ्यारो हो, जब यहाँ सकिन्छ होइन, घर ल यो ठेला गाडीमा बस्नु म वारिपारी गराउँछु भन्दाखेरि सबै भाग्ने त हुन्न नि होइन, भाग्दैनौँ हामी, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन, प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पत्रुसको भाइले चाहिँ पहिला प्रभुलाई पाएको है, पत्रुसले भन्दा पहिला पत्रुसको भाइले प्रभुलाई पाएको, त्यसपछि भनेर लिएर आएको छ क्या है। त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ है। तर पछि चाहिँ पत्रुसको जीवनबाट त्यो पत्रुसलाई बोलाएर ल्याउने व्यक्तिको जीवनमा भन्दा अझै ठुलो काम भएको छ क्या पत्रुसको जीवनबाट है। अस्ति पनि यहाँ एकजना हरि भण्डारी भन्ने एकजना पास्टर आउनुभएको थियो किन हाम्रो बिचमा? अनि उहाँ चाहिँ कति 22-24 वर्ष कति सिमला रुडुमा बसे भन्नुभयो, उहाँ विश्वासी हुनुहुन्थ्यो। त्यसपछि त्यो जो भाइहरू आउनुभएको थियो रुडुबाट, हिमाचलबाट, उहाँहरू चाहिँ त्यतिखेर बच्चा हुनुहुन्थ्यो अरे है। एकजना त्यो जो अलि अग्लो हुनुहुन्थ्यो नि, उहाँ चाहिँ त्यो यो कार्यक्रमको डाइरेक्टरको छोरा हुनुहुन्छ, उहाँ चाहिँ अहिले 23 वर्षको हुनुभयो सायद। त्यतिखेर उहाँ त्यहाँ बस्दै गर्दाखेरि उहाँहरू बच्चा कोही जन्मिँदै हुनुहुन्थ्यो त्यो भाइहरू क्या। ठुलो काम भएर अहिले यहाँसम्म आएको छ क्या, हो किन? हामीले पनि प्रभुको राज्यमा त्यसरी व्यक्तिहरूलाई ल्यायौँ भने हामीले ल्याएको व्यक्तिले प्रभुको राज्यमा पछि ठुलो काम गर्न सक्छ, सक्छ कि सक्दैन है? प्रभुको राज्यमा चाहिँ ठुलो काम गर्न सक्छ पछि। त्यो कारणले गर्दाखेरि हाम्रो सानो सहयोगले प्रभुको राज्यमा एकदमै महान काम हुनेछ भोलि है। प्रभुले चाहिँ हाम्रो काँधमा यतिखेर यो बोझ अनि दर्शन हालिदिनु भएको छ। आमेन। हुन्छ, अब एउटा अलिकति त्यो एक्सनलाई हामी गर्नेछौँ। एकचोटि उठ्नु त, म थोरै समय अरू ल्याउँछु है, थोरै अलि। ल ल, त्यसो भए अस्ति हामीले कति कति लेख्यौँ? कति? 1 लेख्यौँ, त्यसपछि 10 लेख्यौँ, त्यसपछि 22, त्यसपछि 55। 1, 10, 22, 55 लेख्यौँ होइन? लेख्यौँ कि लेखेनौँ? पहिला केले लेख्यौँ? औँलाले, त्यसपछि नाकले लेख्यौँ, हो कि होइन? हिजो हामीले के लेख्यौँ? हिजो सामरी स्त्री पनि लेख्यौँ, गलाती 5:22 र 23 होइन? हाम्रो प्रदीप भान्जाले भन्दै हुनुहुन्थ्यो यो त केरे मेरे केरे मेरे मात्रै भयो, अब राम्रोसँग एकचोटि लेख्नुहोस्, सामरी स्त्री लेख्नु। ल ल, नाकले नाकले, सा सा म री, त्यहाँ हटाएन भने अर्को लाइन स्त्री हो कि होइन? सबैले लेखेर सक्नुभयो?
मैले सामरी स्त्री त्यहाँबाट यहाँसम्म लेखेँ, उहाँबाट।
कहाँबाट? मैले यहाँबाट यहाँसम्म लेखेँ होइन, त्यसपछि नहटाएर फेरि तल्लो लाइन सरेर यसरी लेखेँ। ल एकजना आएर सामरी स्त्री लेख्नु, यहाँ आउनु, अब आउनु, एकचोटि आउनु, ल ल आउनु आउनु। हो, अघि नको कथा याद आयो, लेख्न सक्छौ भन्दाखेरि सक्छौ, यहाँ को आउनुहुन्छ भन्दा हो। ल ताली बजाइदिनु, हेर्नु।
त्यहाँ पुगेन भने फेरि अर्को स्टेप गर्ने।
हुन्छ हुन्छ।
अर्को के गर्नु बिर्सेँ भर्खर।
स्त्री।
ए
के खाइदिएछ है?
ल ताली बजाउनु।
हो,
उहाँले सामरी स्त्री अझै लामो तरिकाले लेख्नुभयो क्या, आएको यी पनि लेख्नुभयो, आधा स पनि लेख्नुभयो, त्रि पनि लेख्नुभयो क्या, हैन? स्त्री मात्रै हुन्छ हैन? हामी जसरी बुझ्छौँ त्यसरी हामी लेख्छौँ। त्यो 22 23 त नलेखौँ, धेरै लामो छ। त्यो लेख्दै गर्दाखेरि त हामी पृथ्वीको पल्लो छेउसम्म साक्षी बन्छौँ सायद, हैन? सुसमाचार सुनाउँदै जानेछौँ। ल आउनु एकजना,
नजाने।
हामीलाई सबभन्दा छिटो गर्नु। ल
म सामरी स्त्री लेख्ने छु। कस्तो हुन्छ, चक्कर लाग्छ कि जस्तो छ।
नहाँस्नुहोस् है अघि नैको जस्तो।
त्यो हो कि त्यो सबै लेख्दै उठे जाने भने त त्यो अलिक खुट्टै टाढा जानु पऱ्यो कि।
ल धन्यवाद, ताली बजाउनु। ल बस्नु बस्नु, ल बसौँ हामी। अनि
लेख्दै हिँड्दाखेरि त अलिक टाढै जान्थ्यो कि।
तालिमहरू गर्दै गर्दाखेरि धेरै नोट भर्ने चलन हुन्छ, हुन्छ कि हुन्न? तर हामी चाहिँ यहाँ थोरै कुराहरू छ, अस्तिदेखि हिजोसम्म हामीलाई चाहिँ केही कुराहरू याद आउँदैछ क्या, आउँदैछ कि छैन? अस्तिको 5वटा स्टेप पनि हामीले बिर्सिने छैनौँ। हामी अहिले एउटा स्टेपमा मात्रै छौँ, सुसमाचार, विश्वास र अर्को के हो, प्रार्थना झुन्ड। यो तिनवटा कुराहरू मात्रै हामीले समेटेका छौँ। त्यो पहिलो स्टेप मात्रै छ, अरू चाहिँ अझै बाँकी छन् 4वटा अरू स्टेपहरू, त्यो 3 महिनापछि गएर हुन्छ। त्यतिखेर हामीले प्रार्थना झुन्ड मात्रै स्थापना गर्ने। प्रार्थना झुन्ड के हो र प्रार्थना झुन्डलाई चाहिँ झुन्डमा चाहिँ कसरी सहभागी गराउने, पिपीलाई प्रार्थना झुन्डमा कसरी सहभागी गराउने, अब हामीले तरिका जानेछौँ। हामी सुसमाचार सुनाउँछौँ, त्यो व्यक्तिलाई हामी त्यत्तिकै छोड्दैनौँ, होइन? विश्वास गर्ने भए मण्डलीमा ल्याउँछौँ, पास्टरसँग ग्रहण गराउँछौँ, होइन? बप्तिस्मा दिने कुराहरू भोलि धेरै कुराहरू आउँछन्, होइन? त्यो कुराहरू हामी गर्छौँ। गर्छौँ कि गर्दैनौँ? पक्का गर्छौँ? ल हुन्छ, धेरै धन्यवाद है त। जीवित परमेश्वर, म तपाईँ प्रभुलाई यो समय घडी म धन्यवाद दिन्छु। बुवा, तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर बिहानी समय अनि हामीले सुसमाचार सुनाएर अनि सुनाइराखेका अनि अपरिचित व्यक्तिहरूसँग सम्बन्ध स्थापित गरिराखेका व्यक्तिहरूलाई प्रभु अनि कसरी अनि प्रार्थना झुन्डमा सहभागी गराउने, कसरी प्रार्थना झुन्ड के हो र कसरी उनीहरूलाई सहभागी गराउने भन्ने कुराको बारेमा केही झलक, केही जानकारीहरू हामी यतिखेर पाएका छौँ। प्रभु, अब हाम्रो सेवा सुरु हुनेछ। हामी तपाईँको महान आज्ञालाई, मण्डलीको दर्शनलाई पुरा गर्ने कुराहरूमा हामी पाइला चाल्दैछौँ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामीले मानिसहरूलाई कसरी सुसमाचार सुनाउने, कसरी अपरिचित व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्ने र उनीहरूलाई कसरी प्रार्थनाको झुन्डमा सहभागिता गराउने, यो कुराहरू हामीलाई ज्ञान, बुद्धि, विवेक, समझ, शक्ति प्रभु तपाईँले दिनुहोस्। धन्यवाद छ। तपाईँले भन्नुभएको छ युगको अन्त्यसम्म म तिमीहरूसँग छु भनेर। प्रभु त्यो कुरालाई हामी दाबी गर्छौँ कि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी आफ्नै ज्ञान, बुद्धि, विवेक, समझ, शक्ति, बलले केही गर्न सक्दैनौँ, त्यसकारण तपाईँलाई पुकारा गर्दछौँ येशू प्रभुको नाउँमा। हुन्छ, सबैलाई जय मसीह। ब्रेक छ।
अब त्यस कारणले हामी कामै गर्नुपर्ने भनेर हामी चाहिँ के गरेका छौँ, तालिम गरेका छौँ होइन। यहाँ यति बेला तालिममा छौँ होइन। तपाईँहरूले जस्तै 3 दिनको तालिम पहिला हामीले लियौँ, त्यसपछि अब तपाईँहरूलाई चाहिँ हामीले जति जान्छौँ अनि जति सिकेका छौँ त्यही कुराहरू सिक्दै अनि चाहिँ फेरि तपाईँहरूले फेरि सिकाउँदै जाने अवस्था होइन। त्यस कारणले गर्दाखेरि अब प्रार्थनामा शक्ति छ। अब प्रार्थनामा शक्ति छ भनेपछि प्रार्थना झुन्ड त चाहियो होइन। अब प्रार्थनामा शक्ति छ, प्रार्थना झुन्ड चाहिन्छ। तर प्रार्थनामै अनि सहभागी कतिजना हुनुहुन्छ अनि चाहिँ के अरे चर्चमा कतिजना जाने गर्नुहुन्छ प्रार्थना सङ्गतिमा? प्रार्थना सङ्गतिमा कतिजना जानुहुन्छ? आफ्नो आफ्नो मन्दिरमा जानुहुन्छ होला नि त, किन हात उठाउनु? र उनी चाहिँ के गरेका छन्, अनि बाघको खोरबाट बाँचेका छन् होइन। अर्को फेरि
उभिन पर्छ कि म त।
एलिसाले चाहिँ होइन अगमबाणी गरेका छन्। अनि यहोशापात राजाको त्यहाँ घर घेराउ अथवा चाहिँ राज्य घेराउ हुने बेलामा पनि चाहिँ अनि एलिसा अगमवक्ताले अनि चाहिँ के गर्ने के नगर्ने भन्ने विषयमा चेताइदिएका छन् प्रार्थना गरिकन होइन। एउटा जवानलाई म कहाँ पठाइदियो अनि चाहिँ भनिसकेपछि जवानलाई दिइसकेपछि अनि त्यो जवानहरू जब म्युजिक बजायो प्रार्थना गर्यो होइन, अनि त्यसपछि बल्ल अगमबाणी आएको छ। त्यस कारणले प्रार्थना त हामीलाई चाहियो नै होइन। त्यो प्रार्थना झुन्ड चाहिँ चाहियो। जस्तै कि अनि चाहिँ हामीले उसलाई पनि देख्छौँ, यो के भन्छ हन्नालाई होइन, हन्ना चाहिँ आफू बाँझी थिइन् अनि चाहिँ
झोल ऊ सबै मिलाएर हाल है।
भयो कि फुपू
सानो डारुले हाल न, सबभन्दा सानो डारु छैन हाल्ने फेरि है, धम्म पारेर।
बजायो तिमीले।
नाचेर मजाले गराउ न नि सबै।
सानो ऊबाट हुन्न कि त्यो उबाट पनि थप्नु दाल त्यो बाट त्यो सानो त हुन्न हो, दुईटा राम्रो।
झोल पनि हाल नानी है, मिलाएर पुरा मिलाएर हाल। झोल हाल्नलाई फेरि झोल परेन भने ऊ होला फेरि।
बराबर दाइले हाल्नु पाइदिन्थ्यो माथि तल गराउ है मातेर।
उसको स्केलले हाल्नु है।
त्यो दाल लगेर जाने।
दाल कुन लगेर खुर्सानी त्यही बोटकोमा छ। नै त्यो थाल हाल्नु त्यहाँ अड्डिनु।
हुन्छ, त्यहाँ त अहिले हामी बस्छौँ है, तिमीहरूको भएको अहिले कोसीसम्म त यस्तै लगिदिन्छन् कि।
बाहिरको मान्छे नआउनु बेलासम्म तपाईँहरू लागिरहनुहोस्।
झन् घाम भयो त।
एकदम त्यसलाई फुल नेटवर्क चाहिन्छ।
बज्यो।
ल आउनुहोस्, सुर्खेत सुर्खेत सुर्खेत।
भित्र जाने कुरा।
यसलाई अलिअलि गराउँछ नि दाइ एकछिन।